हाम्रो पार्टीको सधैँ अध्यक्षको नेतृत्वमा सरकारले काम गर्दै गएको छ। यहाँहरूको बीचमा धेरै भ्रमहरू आउन सक्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस वैचारिक हिसाबले एउटै होइन, नीति सिद्धान्त र कार्यक्रम फरक छ, किन एकैचोटि सरकारमा गए भन्ने र एउटै सरकार बन्दाखेरि समस्या सिर्जना हुन्छ कि भन्ने धेरै कुराहरू आउन सक्छ। तर म यहाँहरूको बीचमा भन्न चाहन्छु, अहिले हाम्रो पार्टीको सधैँ अध्यक्ष र नेपाली काङ्ग्रेसको पार्टी अध्यक्षले पार्टी विचारभन्दा पनि, पार्टीको नीति सिद्धान्त कार्यक्रमभन्दा पनि मुलुकको अस्तित्वको कुरा सबैभन्दा ठुलो रह्यो। त्यसकारणले मुलुकको भविष्य सुनिश्चित गर्नको लागि यो ऐतिहासिक निर्णय गरेको यहाँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। सुदूरपश्चिम प्राकृतिक स्रोतको हिसाबले, सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक महत्त्व राख्ने एउटा विशिष्ट प्रदेश हो। सञ्चालक कमरेड, यो पिकनिक कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका सधैँ सचिव कमरेड, केन्द्रीय सचिव, पार्टी स्थायी कमिटीका सदस्य कमरेड, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू र विभिन्न तहका सबै नेता कमरेडहरू र सहभागी सबैमा म नेकपा एमाले सम्पर्क समन्वय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सुदूरपश्चिम प्राकृतिक स्रोतको हिसाबले, सांस्कृतिक सम्पदाको हिसाबले ऐतिहासिक महत्त्व राख्ने एउटा विशिष्ट प्रदेश हो र आज त्यो प्रदेशबाट काठमाडौँमा बस्ने काठमाडौँवासीहरू र सुदूरपश्चिमका नेताहरूको बीचको आपसी भेटघाट, सद्भावहरू एउटा बाँड्नको लागि र एक हिसाबले चिनजान गर्नको लागि यो आयोजित वनभोज साँच्चै सुदूरपश्चिमको राजनीतिक भविष्य सुनिश्चित गर्न सँगसँगै सुदूरपश्चिमको विकास निर्माणलाई अगाडि बढाउन कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु। हामी एउटा सम्पर्क समन्वय कमिटी अन्तर्गत 7वटा प्रदेश, 74वटा जिल्ला, 732वटा पालिकाहरू अन्तर्गत रहेको छ र त्यसमा हामीले अहिले 7वटा प्रदेशले आफ्नो क्षेत्रलाई, आफ्नो राजनीतिक गतिविधिलाई र पार्टीलाई तीव्र ढङ्गले अगाडि बढाइराखेको सन्दर्भमा सुदूरपश्चिमको राजनीतिक विशिष्टता र त्यहाँको परिस्थितिलाई सामना गर्दै सुदूरपश्चिम प्रदेश सम्पर्क कमिटीले आफ्नो कामलाई तीव्र ढङ्गले अगाडि बढाइराखेको यहाँहरू सबै नेताहरूको बीचमा म जानकारी गराउन चाहन्छु। र सुदूरपश्चिमले गएको एउटा ऐतिहासिक देउडा कार्यक्रम गर्यो, जुन साँच्चै भन्यो भने नेपालको सुदूरपश्चिमको इतिहासमा काठमाडौँमा सबै मान्छेलाई भेला गराएर त्यो ऐतिहासिक कार्यक्रम गर्यो। सँगसँगै यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गर्दै आएको छ। त्यस सन्दर्भमा म सुदूरपश्चिमका सबै नेता कमरेडहरूलाई, सुदूरपश्चिमका अगुवा व्यक्तित्वहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु, यो सम्पर्क प्रदेश सम्पर्क कमिटी र जिल्ला सम्पर्क मञ्च सुदूरपश्चिमको राजनीतिक भविष्यलाई मजबुत बनाउनको लागि, सुदूरपश्चिमको राजनेताहरूलाई सबल बनाउनको लागि र पार्टीको गतिविधिलाई तीव्र ढङ्गले अगाडि लिएर गई समृद्ध सुदूरपश्चिम र सुखी सुदूरपश्चिमवासीहरूलाई एउटा अगाडि बढाउनको लागि यसले सधैँ आफ्नो मुख्य कार्यक्षेत्र बनाएर काम गरिरहेको यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। त्यसकारणले यो विद्यमान अवस्थामा अब हामीले अहिले पार्टीमा साँच्चै भन्ने हो भने मुलुकलाई एउटा रसातल अवस्थाबाट माथि उठाउने काममा हाम्रो पार्टीको सधैँ अध्यक्षको नेतृत्वमा सरकारले काम गर्दै गएको छ। यहाँहरूको बीचमा धेरै भ्रमहरू आउन सक्छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस वैचारिक हिसाबले एउटै होइन, नीति सिद्धान्त र कार्यक्रम फरक छ, किन एकैचोटि सरकारमा गए भन्ने र एउटै सरकार बन्दाखेरि समस्या सिर्जना हुन्छ कि भन्ने धेरै कुराहरू आउन सक्छ। तर म यहाँहरूको बीचमा भन्न चाहन्छु, अहिले हाम्रो पार्टीको सधैँ अध्यक्ष र नेपाली काङ्ग्रेसको पार्टी अध्यक्षले पार्टी विचारभन्दा पनि, पार्टीको नीति सिद्धान्त कार्यक्रमभन्दा पनि मुलुकको अस्तित्वको कुरा सबैभन्दा ठुलो रह्यो। त्यसकारणले मुलुकको भविष्य सुनिश्चित गर्नको लागि यो ऐतिहासिक निर्णय गरेको यहाँहरूको बीचमा म जानकारी गराउन चाहन्छु। हाम्रो पार्टीको अध्यक्षले निर्वाचनको बेलामा, अरू बेलामा हामी काङ्ग्रेस र कम्युनिस्टहरू छुट्टा छुट्टै चुनाव लडौँला, तर 6-6 महिनामा सरकार परिवर्तन गर्ने परिस्थितिले गर्दा मुलुकको स्थिति रसातल अवस्थामा गयो, अर्थतन्त्र धराशायी बनेको छ। त्यसकारणले अब यो निर्णयबाट हामी माथि उठ्नुपर्छ भनेर यो निर्णय गरेको हो। अहिले यही निर्णयको कारणले देशभरि एउटा स्थायित्व कायम भएको छ। हामीले अहिले हाम्रो छिमेकी देश चीन र भारतको र अमेरिकाकै राजनीतिक इतिहासलाई हेर्दाखेरि उनीहरूको सबभन्दा ध्यान केन्द्रित राजनीतिक स्थायित्वको लागि छ। त्यसकारणले हामीले पनि राजनीतिक स्थायित्वको लागि प्रभावकारी ढङ्गले अब गएनौँ भने हामीसँग भएको प्राकृतिक स्रोत, सांस्कृतिक सम्पदाले हामी सबल बनाउँदैनौँ। राजनीतिक स्थायित्व भयो भने यी सबैको सदुपयोगले हामी समृद्ध बन्न सक्छौँ। हामीलाई समस्या होइन, हामीलाई स्रोतको आवश्यक होइन, हामीलाई स्रोतको खोजी गर्नु पर्दैन। हामीसँगै भएको स्रोतलाई समुचित ढङ्गले प्रयोग गरेर समृद्ध बन्न सक्छौँ। त्यसकारणले अब सम्पर्क समन्वय कमिटी र प्रदेश र जिल्लाहरूले रचनात्मक कामहरू गर्दै वैचारिक धरातललाई माथि उठाउने र नेकपा एमालेलाई 84को निर्वाचनमा सङ्घ, प्रदेश र स्थानीय तहमा एकल ढङ्गले विजय गराउने हिसाबले हामीले त्यो कार्ययोजनाका साथ अगाडि बढेका छौँ। यति मैले यहाँहरूको बिचमा राखेँ। दोस्रो, अहिले हामीले आज मात्रै बिहान सम्पर्क समन्वयको बैठक राख्यौँ। हामीले सम्पर्क समन्वयलाई व्यवस्थित गर्न युवा फोर्सको रूपमा हामीले युवा जस्ताको रूपमा पनि हामीले सम्पर्क समन्वयले 25 जना, प्रदेशले 50 जना र जिल्ला सम्पर्क मञ्चहरूले घटीमा पनि 20 जना, त्योभन्दा जति पनि बनाउन सक्ने र पालिकाले पनि त्यो फोर्स बनाएर पार्टीले सिटी फुकेको बेलामा जति बेला पनि तयारीका साथ आउने हिसाबले हामीले त्यो दस्ता पनि तयार गरेको छौँ। सबैभन्दा अनुशासित र सबैभन्दा सुव्यवस्थित संस्थाको रूपमा हामीले सम्पर्कलाई विकास गर्न चाहिरहेको छौँ। यो विद्यमान अवस्थामा तपाईँहरू सबै जिल्ला, 9वटा जिल्ला सम्पर्क मञ्चले खेलेको भूमिका, प्रदेशले खेलेको भूमिकाको कारणले पार्टी अध्यक्षले सम्पर्क समन्वय र पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूलाई बोलाएर यो सम्पर्कको सन्दर्भमा उहाँले सबैभन्दा बढी उपत्यकामा काम गरेको कुरा सार्वजनिक पनि गरिसक्नु भएको कारणले यो तपाईँहरू सबैको बिचमा यो उहाँले महत्त्वपूर्ण एउटा अभिव्यक्ति, सम्पर्क मञ्चको भूमिका सबैभन्दा राम्रो रहेको कुरा पार्टी अध्यक्षले हामीलाई भनेको कुरा पनि यहाँ तपाईँहरूको बिचमा जानकारी गराउँदै।